दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्याय प्रशासन सञ्चालनमा कर्मचारीबाट कानुनले तोकेको जिम्मेवारी र न्यायिक मर्यादाको सम्मान नभएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदका निर्णय उप सर्वोच्च अदालतमा पेश हुन आएका रिटहरू सर्वोच्च प्रशासनले धरपिट गरेपछि त्यस विरुद्ध परेका निवेदन एक सातासम्म अनिर्णयको बन्दी बनाइएको विषयमा मल्लबाट गम्भीर असन्तुष्टि व्यक्त भएको हो। उक्त असन्तुष्टि व्यक्त गर्दै प्रशासन समक्ष पेश हुन आएका निवेदन दर्ता गर्न लिखित रूपमा आदेश समेत भएको छ। उनले प्रशासनले निवेदन रोकेर न्यायिक प्रक्रियामा अवरोध गरेको प्रश्न उठाएकी छिन्। मल्लले गत वैशाख 23 र 25 गते लगायतका मितिमा दर्ता हुन आएका रिट निवेदनहरू दर्ता गर्न सोमबार आदेश दिएकी हुन्। यसैबीच मल्लले दिएको आदेशबारे राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा राजसभा सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश मल्लका विषयमा प्रश्न उठाए। राजसभा सांसद नेउपानेले नियम आपत्ति गर्दै न्यायाधीशको च्याम्बरबाट आदेश आएको भन्दै आपत्ति जनाएका हुन्। राजसभा सांसद बास्कोटाले न्याय सम्पादन नगरेर अन्य विषयमा चासो देखाएको बताइन्। उनले धरपिट भएको रिट दर्ता गर्न आदेश दिनु कतिको नियोजित हो भन्ने प्रश्न गरिन्। एमालेका सांसद एन महरले भने अदालतमा विचाराधीन विषयलाई सदनमा छलफल गर्न नपाउने व्यवस्था रहेको भन्दै राजसभा सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाए। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जेनजी आन्दोलनका नाममा भदौ 23 र 24 गते भएको नरसंहार तथा विध्वंसको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन बुझाइसकेको भए पनि हालसम्म औपचारिक रूपमा सार्वजनिक नगरिएको बताए। उनले उक्त प्रतिवेदन सार्वजनिक गरी सबै सांसदलाई उपलब्ध गराउन माग गरे। त्यस्तै उनले भदौ 23 देखि 26 गतेसम्म भएका हिंसात्मक घटनाको छानबिनका लागि लीला थापाको संयोजकत्वमा तयार गरिएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन समेत रोकिएको भन्दै आपत्ति जनाए। उनले प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको हो भन्ने विषयमा सांसदलाई जानकारी गराउनु पर्ने बताए। केसीले भदौ 24 गते करिब 12 घण्टासम्म नेपाली जनता राज्यविहीन र असुरक्षित अवस्थामा रहेको उल्लेख गर्दै यस्ता घटना पुनः दोहोरिन नदिन प्रत्याभूति सरकारले दिनुपर्ने धारणा राखे। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा बैठकभित्रै प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही हुनुपर्ने भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले सोमबार पर्चा देखाएर संसद बैठकमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर लेखिएका पर्चा देखाएका थिए। सदनभित्रै श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा देखाएपछि सभामुख डोलप्रसाद अर्यालले यस्ता खालका गतिविधि संसदीय मर्यादा विपरीत रहेकाले नगर्न सचेत गराएका थिए। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। गत वैशाख 31 गतेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको उक्त सिद्धान्त र प्राथमिकता माथि सोमबारबाट छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसदहरूले जनताको अपेक्षा अनुसार आगामी वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। छलफलमा भाग लिँदै राजसभा सांसद धुम्रेले विनियोजन विधेयक देशको भविष्य रहेकाले यसलाई नागरिक प्रतिको भरोसाका रूपमा अघि बढाउनु पर्ने बताए। त्यस्तै नेपाली कांग्रेसकी सांसद बासना थापाले सिद्धान्त र प्राथमिकता दस्तावेजका रूपमा मात्रै नभई कार्यान्वयन योग्य बनाउनु पर्ने धारणा राखिन्। उनले संघ, प्रदेश, स्थानीय तह बीच दोहोरोपन हटाएर समन्वय बढाउन आग्रह गरिन्। सांसद थापाले सरकार खर्चमुखी मात्रै नभई संरचनात्मक सुधार उन्मुख हुन खोजे पनि व्यवहारमा रूपान्तरण गर्न भने चुनौती रहेको बताइन्। त्यस्तै नेकपा एमालेका सांसद पुष्पराज कँडेलले संविधानको 3 खम्बे अर्थनीति र समाजवादोन्मुख लक्ष्यलाई समेट्न नसकेको बताए। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले जनताको समस्याहरूलाई समाधान गर्ने गरी बजेट आउनुपर्ने सुझाव दिए। अध्यक्ष राईले कर तिर्न पनि टाढा टाढाबाट कर कार्यालय धाउनु पर्ने जनगुनासो आएकाले यसलाई सम्बोधन गर्न आग्रह गरे। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि ज्येष्ठ 6 गते बुधबारसम्म छलफल गर्ने र सोही दिन अर्थमन्त्रीले जवाफ दिने कार्यसूची रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं सांसद वर्षमान पुनले सम्पत्ति छानबिनमा केही वर्तमान र केही पूर्व पदाधिकारीहरूलाई उन्मुक्ति दिएको बताएका छन्। सोमबार सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथि छलफल गर्दै उनले सम्पत्ति छानबिनको क्षेत्र अधिकारहरूमा उनीहरूलाई उन्मुक्ति दिएको बताएका हुन्। स्वतन्त्र र अधिकार सम्पन्न सम्पत्ति छानबिन गर्नुपर्नेमा कार्यकारी प्रमुख मातहतमै राखिनु र यसको क्षेत्र अधिकारहरूमा केही वर्तमान र केही पूर्व पदाधिकारीलाई उन्मुक्ति दिनुले सरकार छनौटपूर्ण सुशासनको पक्षमा त छैन भन्ने आशंका जन्मिएको उनले बताए। नेपाल हस्तकला महासंघको आयोजनामा ज्येष्ठ 8 गतेदेखि काठमाडौँमा नेपाल हस्तकला एक्सपो आयोजना हुने भएको छ।
महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्येष्ठ 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको आमपाली इभेन्टमा नेपाल हस्तकला एक्सपो आयोजना हुने जनाएको हो। हस्तकला व्यवसायको विकास विस्तार तथा प्रबन्धन गर्न तथा हस्तकलाको आन्तरिक बजारका साथै अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले नेपाल हस्तकला एक्सपो आयोजना गर्न लागि महासंघकी उपाध्यक्ष मालिका श्रेष्ठले बताइन्। एक्सपोमा make in Nepal made in नेपालको अवधारणा अनुसार हस्तकला लगायत अन्य नेपाली निकासी संभयता भएका वस्तुहरूको करिब 70वटा स्टल रहनेछन्। मेलाको आकर्षणको रूपमा हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन, स्थानीय उद्योगी कलाकार कालीगढहरूको सिप प्रदर्शन लगायत रहेको महासंघले जनाएको छ। र नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 मा स्कटल्यान्ड विरुद्ध 6 विकेटको जित निकालेको छ। यो जितसँगै नेपाल लिग 2 को 5औं स्थानमा उक्लिएको छ। नेपालले समान 22 अङ्क बनाएको नामिबियालाई रन रेटले पछाडि पारेको छ। 22 अङ्क जोडेको नेपालले 27 खेलमा 10 जित र 15 हार बेहोरेको छ। टोलीको 2 खेल भने रद्द भएको थियो। नेपालले 5औं स्थानमा उक्लने क्रममा सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा स्कटल्यान्ड प्रस्तुत गरेको 195 रनको लक्ष्य 38.1 ओभरमा 4 विकेट गुमाएर पुर्यायो। पराजित स्कटल्यान्ड भने हारका बावजुद 38 अङ्कका साथ शीर्ष स्थानमा कायम छ। स्कटल्यान्डले 31 खेलमा 16 जित र 9 हार बेहोरेको छ। टोलीको 6 खेल भने रद्द भएको थियो। खेलमा सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाएका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.